नक्सामा चाहिँ पहिलेदेखि पारिएको छ। सुस्ताको भाग पनि पारिएको छ। हेर्नुहोस्, अब तपाईँहरूले अहिलेको नक्सा, नेपालले निकालेको ताजा नक्सा हेर्नुहोस्, नारायणी नदीभन्दा अझ पूर्वतर्फसम्म नेपालको सिमाना कोरिएको छ। त्यसको मतलब सुस्तालाई नेपालभित्रै पारेको छ। नारायणी नदीभन्दा पनि पूर्वतर्फ चाहिँ सम्म आफ्नो सिमाना कायम गरेको छ। यस्तै अरू भागमा पनि कायम गरेको छ। तर अब सीमा विवाद छ, जस्तो भनौँ प्याराताल परासन अब कञ्चनपुरको हो कि, अब त्यहाँ चाहिँ विद्यालय, शिक्षककै कुरा भएको बेला त्यहाँको बिच फाटा विद्यालय, त्यसको 10 बिघा जमिन पनि मिचिएको हुनाले गर्दाखेरि विद्यालयको आम्दानी कम भएर विद्यालय सञ्चालन गर्न नै गाह्रो परिरहेको छ त्यहाँ। हेर्नुहोस्, यस्तो पनि मिचिएको छ। त्यसकारण अन्तिममा चाहिँ अरू भाग चाहिँ सबै भाग नक्सामा समेटिएको छ।
भारतले पनि नक्सा प्रकाशित गर्यो, नेपालले पनि, दुवैतिर एक प्रकारको शीत युद्ध, सीमा शीत युद्ध जस्तै छ।
भारतले पनि आफ्नो प्रमाण बनाएको छ अघि। अब एकदम यो तुलाध्वज खतिवडाले जो बोल्नुभएको त्यो एकदम सही हो। जस्तो नक्सा पनि उसले विकृत नक्सा बनाएको छ। जस्तो भनौँ न 1879 को नक्सामा चाहिँ विकृत गरेर हेर्नुहोस्, अब कार्टोग्राफिक सिम्बलद्वारा, अब सीमा चिन्हद्वारा त्यो क्षेत्र भारतको पारेको छ। हेर्नुहोस्, अब खालि अब नक्सामा साबिकमा चाहिँ लिम्पियाधुराबाट निक्लेकोलाई काली नदी लेखिएको थियो। त्यो 1879 को नक्सामा काली नदीलाई नाम बदलेर कुटियाङटी भनेर बनायो। पहिले चाहिँ अब लिपुबाट नदीकोलाई लिपु खोला भनेको थियो। भारतले त्यो लिपु खोलाको बदलामा काली नदी भनेर भन्यो। कालान्तरमा वर्तमान भारतले त्यो काली भन्ने पनि ठाउँलाई निकालेर लिपु खोला भनेर चाहिँ, अनि जस्तो भनौँ अब कालीको मन्दिरबाट आएकोलाई भनेर नदी भनेर भनेको छ कि। यस्तो यो नक्सा 1879 को। अर्को कुरा चाहिँ के हो भने चाहिँ नक्कली काली नदी बनायो भने एकदम राम्रो हेर्नुहोस् अब। र अब यो कुन चाहिँ नदी सुगौली सन्धिले अङ्कित गरेको नदी हो, काली नदी हो भनेर भन्दाखेरि यहाँ अहिले कुरा आयो, एउटा एकदम पश्चिमबाट लिम्पियाधुराबाट आएको नदी पो सुगौली सन्धिको काली हो कि बिचको लिपु भन्ज्याङबाट आएको नदी पो काली हो, या त त्योभन्दा पनि अझ पूर्व दक्षिणतर्फ कालीको मन्दिरबाट आएको पो चाहिँ तिरतिरे खोलो पो काली भन्ने सम्बन्धमा एउटा अन्तर्राष्ट्रिय सिद्धान्त छ। जुन चाहिँ नदी लामो छ, जुन चाहिँ नदी चौडा धेरै छ, जुन चाहिँ नदीमा पानीको मात्रा बढ्ता छ, जुन चाहिँ नदीको पृष्ठभूमि बृहत व्यापक छ, त्यो चाहिँ अब मूल नदी हुन्छ र अन्य नदी चाहिँ शाखा नदी हुन्छ भनेको हुनाले अहिले पनि हाइड्रोलोजिस्टहरूले यही प्रतिपाद्य सिद्धान्त अपनाएका छन्। हाम्रो हाइड्रोलोजिस्ट नेपालको डाक्टर जगत कुमार भूषालले पनि नक्सा समेत गरेर प्रतिपादित गर्नुभएको छ। र त्यस अनुसार उहाँको अध्ययन अनुसार पनि के छ भने लिम्पियाधुराबाट निक्लेको नदीमा धेरै पानी छ, फराकिलो, अनि पृष्ठभूमि पनि बढ्ता बोकेको छ भनेर भन्ने भएको हुनाले यही ठहर छ।
के भयो? त्यसमा चाहिँ पावर।
तपाईँलाई अहिले सोध्नुभयो अघि तुलाध्वज खतिवडाले, मैले एउटा सम्झना आएँ गरेँ, हाम्रो मेची नदीकोमा पनि विवाद परेको थियो अङ्ग्रेजको पालोमा। हेर्नुहोस् अघि अन्तुभन्दा पूर्वबाट बगेको नदी पो मेची हो कि त्यो अन्तुभन्दा पश्चिमबाट बगेको नदी अब चाहिँ मेची हो भनेर दुविधा परेको थियो अङ्ग्रेजको पालोमा। किनभनेदेखि चाहिँ सुगौलीको सन्धिले हाम्रो त्यो मेचीदेखि टुस्टासम्मको कहिले पनि लडाइँ नपरेको, वाद विवाद नभएको भाग नेपालबाट खर्लप्प लिएर अनि सिक्किमलाई, लेप्चा प्रदेशलाई दिएको थियो टिटालिया सन्धि गरेर। अब त्यो सिक्किमको चाहिँ प्रदेशले के भन्यो भने अन्तु त अङ्ग्रेजले हामीलाई दिएको हो, यो त सिक्किममा पर्नुपर्छ भन्यो। नेपालले होइन, यो हाम्रो हो, किनभने यो अन्तुभन्दा पूर्वबाट बगेको नदी त चाहिँ मेची हो, अब सन्धि सुगौली सन्धिले मेची भनेको छ भनेपछि अनि त्यो सिक्किम लेप्चा चित्त नबुझेर अङ्ग्रेजलाई निवेदन दियो। अङ्ग्रेजले अनि जाँचबुझ गर्न पठायो क्याप्टेन लोयड भन्नेलाई, 1837मा जाँचबुझ गर्न पठायो। क्याप्टेन लोयडले चाहिँ के भन्यो भने अब यो अन्तुभन्दा पश्चिमबाट नदीको बगेको नदीलाई मेची हो, अन्तु सिक्किमको पर्छ भनेर क्याप्टेन लोयडले निर्णय गर्यो। नेपालका त्यस बेलाका सरकारले चित्त बुझाएन, अपिल गर्यो। इस्ट इन्डिया कम्पनी सरकार कलकत्तामा अपिल गर्यो। अपिल गरेपछि फेरि 1841मा जस्तो लाग्छ अनि अर्को सर जोन क्याम्पबेल भन्नेलाई चाहिँ फेरि चाहिँ यो निर्णय गर्न पठाए। सर जोन क्याम्पबेल दार्जिलिङ हुँदै हुँदै आएर दुवै देशका वकिलहरूलाई बगायो। त्यो बेलामा वकिल भन्दो रहेछ प्रतिनिधिलाई, नेपालबाट पनि प्रतिनिधि गयो, लेप्चाबाट पनि गयो। अनि फिल्डमा भिजिट गरे हेर्नुहोस्, अब त्यो क्याम्पबेलको टोली 8-10 जना भएर दुवै देशका बसेर अनि जुन विवाद परेको अन्तुभन्दा पश्चिमको नदीलाई पनि हिँडेर लगे, 3 दिनमा पुग्यो त्यसको सिरानमा। अनि त्यहाँ भन्दै गरियो, अब यो नदीको चौडाइ सौडाइ नोट गर्दै जानुहोस् है भनेर भने। अनि त्यसपछि त्यो नदीमा पानी जमेको ठाउँमा ढुङ्गा, माथिबाट ढुङ्गा हान्न लगाए। ढुङ्गा हान्दाखेरि पानीमा ढुङ्गा हानेको आवाज पनि रेकर्ड गर्न लगाए, बुझिराख्नुहोस्, कानमा सुनिराख्नुहोस् भनेर भने। अनि फेरि यो सकेपछि अन्त्योभन्दा पूर्वका नदीमा पनि 5 दिन लगाएर हिँडेर लगे। अन्तिममा यसै गरी अब जमेको भागमा ढुङ्गा हाल्न लगाए। अनि उनले भने अब त्यो ढुङ्गा हान्दाखेरि चाहिँ जुन पानीको मात्रा बढ्ता भएको ठाउँमा चाहिँ आवाज बढ्ता, बुङ आवाज आउने, पानीको मात्रा कम भएको जम्मा ढुङ्गा हान्यो भने छ्यास आवाज छ्याप्प मात्रै हुने, कहाँ कता बढ्ता देख्नुभयो त भनेर दुवै पक्षलाई सोधे। ल दुईटा मध्येमा कुन लामो ल भन्नुहोस्, कति दिन हामी हिँड्यौँ, कुन चौडा, पानीको भागमा ठाउँ ठाउँमा मैले ढुङ्गा हिर्काउनु लगाएँ तपाईँलाई, पानीकोमा कुन चाहिँमा आवाज बढ्ता आयो ल भन्नुहोस् भनेपछि अनि अन्तुभन्दा पूर्वतर्फबाट बगेको नदीमा चाहिँ आवाज पनि, पानीको आवाज ढुङ्गा हान्दा धेरै आयो, लामो पनि, हामी धेरै दिन हिँड्यौँ पनि, चौडा पनि, त्यस कारणले भनेर क्याम्पबेलले चाहिँ अन्तुभन्दा पूर्वको नदीको चाहिँ मेची ठहर्याएको हुनाले अन्तु हाम्रो भयो, नभए सिक्किमले क्वाप्राक्क खान सकेका थियो। मैले यहाँ भन्न खोजेको यही नजिर अहिले कालापानीको चाहिँ अब काली नदीको निर्धारणमा लाउँदाखेरि त सोह्रै आना लिम्पियाधुराबाट निक्लेको नदी चाहिँ लामो धेरै ठुलो भएको अनि पृष्ठभूमि धेरै भएको हुनाले अनि हाम्रो हुन सक्दछ। त्यस कारणले कस्तो राम्रो कुरा तुलाध्वज खतिवडाले भन्नुभयो हो कि नक्कली प्रमाण यस्तो कुरा गर्ने भएको हुनाले हामी सतर्क हुनुपर्छ। तर हामी हाम्रो दशी प्रमाण हामीसँग छ, नजिर हामीसँग छ। मैले नजिरको पनि कुरा ल्याएँ। त्यस कारणले हामीले राम्रोसँग तर्कपूर्ण तरिकाले चाहिँ वार्ता गर्नु नै सबभन्दा ठुलो कुरो हो।
राजेन्द्र सर, मैले एउटा छोटो जिज्ञासा यो सँगै जोड्न चाहेँ। म लक्ष्मण श्रेष्ठ काठमाडौँबाट।
लक्ष्मण सर।
छोटो है सर। अब मैले चाहिँ सबैभन्दा पहिला यो मे 20, 2020मा gnews.india.comले एउटा समाचार लेखेको छ।
हस्, एकदम सर।
त्यो समाचारले के भन्छ भने recently inaugurated road section in Pithoragarh district in the state of Uttarakhand.
भने महाकाली नदी उत्तरबाट बगेर खोचै खोच भएर आउँछ, पहाडको खोचै खोच खोच, त्यो चाहिँ अब यसको कोर्स बदल्न सक्दैन। जब त्यो महाकाली नदी हाम्रो कञ्चनपुरको ब्रह्मदेव मन्दिरमा आएपछि अनि अब समतल भूभाग आउँछ, त्यसले चाहिँ भङ्गालो 10-15वटा भङ्गालो बनाएर आएको छ अघि। अनि भङ्गालो बनाउँदै आउँदाखेरि दक्षिणतिर आउँदाखेरि चाहिँ 200 वर्ष, 150-200 वर्ष अगाडि हेर्नुहोस्, त्यो नदीको महाकाली नदीको भङ्गालो चाहिँ अहिलेको हाम्रो चाँदनी दोधारा भन्दा पश्चिमसम्म मात्रै भङ्गालो परेको थियो। कालान्तरमा नदी पूर्व सर्दै सर्दै आयो कि। यो म किन भनेको छु भने हेर्नुहोस्, अब सन् 1920मा अब चन्द्र शमशेरको पालोमा अङ्ग्रेजले शारदा ब्यारेज बनाउने बेलामा ब्यारेज बनाउने ठाउँमा चाहिँ ठुलो बाढी आएर चाहिँ बिगारिदिएको हुनाले नेपालले त्यो जमिन अहिलेको शारदा ब्यारेज भएको जमिन नेपालले दिएको हो। अनि त्यसको बदलामा नेपालले चाहिँ राजापुर, बर्दियाको राजापुर र दाङको कोइलाबासामा सट्टापट्टा जमिन पाएको छ। यद्यपि 36.68 एकड जमिन अझै पाउनु बाँकी छ। त्यस कारणले गर्दाखेरि अब यहाँ मैले भन्न खोजेको चाहिँ चाँदनी दोधारा त्यो बेलामा कालीको एउटा भङ्गालोभित्र पर्थ्यो। अहिले पनि तपाईँहरू जानुभएको छ भने चाँदनी दोधाराको पश्चिममा एउटा खोला छ, त्यसलाई जोगबुढा खोला भनिन्छ। त्यो पानी नदी खोलाको चाहिँ रूपमा लिएर चाहिँ अङ्कन भएको छ। त्यस कारणले महाकाली नदीको मूल धारभन्दा पश्चिमतर्फ परे तापनि त्यसको पश्चिममा चाँदनी दोधाराको पश्चिममा जोगबुढा नदी छ, जुन चाहिँ ठाउँमा पहिला भनौँ 150 वर्ष 200 वर्ष अगाडि चाहिँ महाकालीको धार पनि बगेको थियो।
त्यस कारणले गर्दाखेरि चाँदनी दोधारा नेपालको हो भनेर पारिएको हो। हेर्नुहोस् हो कि। र अब पुरानो दस्तावेजलाई नै सुगौली सन्धिको दस्तावेज, सुगौली सन्धिको अवस्थालाई लिएर हामीले अङ्कन गर्नुपर्ने हुन्छ, किनभने कालीको मुहान पनि सुगौली सन्धिले के भन्छ भन्नेमा नै निर्धारित हुनुपर्छ।